मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य श्री देवप्रसाद गुरुङलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय श्री कृष्णबहादुर महराज्यूलाई यो प्रतिनिधि सभाको सभामुख पदमा माननीय सदस्य सुभाष नेवाङज्यूले राख्नुभएको प्रस्तावप्रति समर्थन जनाउनका लागि म उभिएको छु र यस सन्दर्भमा यतिखेर निर्वाचन पश्चात यो प्रतिनिधि सभाको जो गठन भएको छ, नयाँ संविधानको 2072 नयाँ संविधानको सङ्घीय गणतन्त्रात्मक संविधानको पहिलो व्यवस्थापिका संसदको हामी अभ्यास गर्दैछौँ र मुलुकको स्थिति यतिखेर मुलुकमा गणतन्त्र स्थापना भएको छ, लोकतन्त्र स्थापना भएको छ, सामन्तवाद एक हदसम्म विस्थापित भएको छ। तर लोकतन्त्र र गणतन्त्रले संस्थागत रूपमा अझै पनि विकास भइसकेको छैन र मुलुकको आर्थिक विकासको अथवा आर्थिक समृद्धिको यतिखेरको कार्यभार हो। मुलुकमा राजनीतिक स्थिरता र स्थायित्व कायम गर्दै आर्थिक समृद्धिको यात्रामा लाग्नुपर्ने यतिखेरको कार्यभार हो। तर मुलुक राजनीतिक स्थिरता र स्थायित्व हुन नसकेको कारणले गर्दाखेरि आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्न सकिरहेको छैन। त्यसले गर्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता पटक पटक क्षण क्षणमा सङ्कटहरू पैदा हुने गरिरहेको छ। त्यो सङ्कटलाई पार गर्नका लागि मुलुकमा स्थायी राजनीतिक प्रणालीको जरुरी छ, स्थिरताको जरुरी छ, आर्थिक समृद्धिको जरुरी छ। त्यसकारणले नयाँ संविधान अनुसार यो राज्यका तिनटै अङ्गहरूमध्येमा व्यवस्थापिकाको भूमिका अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। व्यवस्थापिकाले मुलुकमा स्थिरता र स्थायित्व कसरी कायम गर्न सकिन्छ? नयाँ संविधान बनेको छ, संविधानले गणतन्त्रको परिकल्पना गरेको छ। गणतन्त्र अनुसार, सङ्घीय गणतन्त्र अनुसारको चाहिँ थुप्रै विधेयकहरू निर्माण गर्नुपर्ने, करिब करिबन सयौँ विधेयकहरू निर्माण गर्नुपर्ने आवश्यकता छ र व्यवस्थापिका संसदलाई निरन्तरताका साथ, स्थिर र स्थायित्वका साथ सञ्चालन गर्नुपर्ने आवश्यकता छ। र यो हामी विगतको अभ्यासलाई हेर्दाखेरि कता कता हाम्रो यो व्यवस्थापिका संसद सञ्चालनमा परम्परागत खालको पार्लियामेन्ट्री सिस्टमबाट बढी गइरहेका छौँ। नयाँ संविधान निर्माण गर्ने क्रममा संविधानले के परिकल्पना गरेको देखिन्छ भन्दाखेरि नेपालको यो प्रतिनिधि सभा एक प्रकारको समावेशी लोकतन्त्रको मोडेलबाट अगाडि बढेको छ, समावेशीको मान्यतालाई अङ्गीकार गरेको छ। त्यसकारणले सामाजिक रूपले पनि प्रतिनिधिमूलक ढङ्गले समावेशीको मान्यताबाट अगाडि बढेको छ भने राजनीतिक दलहरूको बिचमा पनि सहमति र समावेशीको मान्यतालाई यो यतिखेरको यो संविधानले अङ्गीकार गरेको छ। त्यसकारणले यही मान्यता अनुसार सञ्चालन गर्नका लागि यो संसद, यो व्यवस्थापिका सञ्चालन गर्नका लागि पनि हामीले समावेशीको मान्यता अनुसार सहमतीय प्रणालीबाट सञ्चालन गर्नुपर्ने आवश्यकता छ। परम्परागत मान्यता हेर्ने हो भने सत्तापक्ष र विपक्षको रूपमा र सत्तापक्ष र विपक्षको रूपमा हर हमेसा एक आपसमा नकारात्मक ढङ्गले विरोध गरिरहनु पर्ने अथवा एकले अर्कोलाई निषेध गर्नुपर्ने प्रकारको एउटा नकारात्मक खालका अभ्यासहरू पनि छन्। त्यसले व्यवस्थापिका संसदलाई अस्थिरता र अराजकताको दिशातर्फ लैजान सक्छ र यसको स्थिरता र स्थायित्वका साथ 5 वर्षको कार्यकाल सञ्चालन गर्ने सवालमा पनि प्रतिकूल असरहरू पर्न सक्छ। हामीलाई अनुभव छ, विगत कालमा पटक पटक चाहिँ पुरा कार्यकाल पुरा गर्न नसकेर चाहिँ पटक पटक विघटन भएर चाहिँ तपाईँको चाहिँ मध्यावधि गर्नुपर्ने अवस्था पनि पैदा भएको छ। मध्यावधिको स्थितिबाट जानुपर्ने स्थिति पैदा भयो भने मुलुकमा झन् विडम्बनाको कुरा, अस्थिरता र अराजकताको दिशातर्फ जानेछ। अस्थिरता र अराजकताको दिशातर्फ गयो भने आर्थिक समृद्धि नहुने मात्रै होइन, मुलुकको राष्ट्रिय स्वाधीनतामाथि समेत गम्भीर सङ्कट पैदा हुनेछ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, आर्थिक समृद्धिको निम्ति लोकतान्त्रिक पद्धति अनुसार, सहमति डेमोक्रेसीको मान्यता अनुसार, समावेशी डेमोक्रेसीको मान्यता अनुसार चाहिँ यो व्यवस्थापिका संसदलाई अथवा यो प्रतिनिधि सभालाई त्यही ढङ्गले एउटा सहमतीय मोडलबाट सञ्चालन गर्न जरुरी छ। यही सहमतीय मोडलबाट सञ्चालन गर्नका लागि जनताले दिएको जनादेशको आधारमा विगत कालको स्थिति हेर्दाखेरि हाम्रो सन्दर्भमा बढीभन्दा बढी त्रिशङ्कु संसदको अभ्यास चाहिँ देखियो। विगत कालको अभ्यास हेर्दाखेरि त्रिशङ्कु संसदले चाहिँ मुलुकमा अस्थिरता र अराजकता बढ्दै गयो चाहिँ। त्यस कारणले गर्दाखेरि यतिखेरको निर्वाचनले चाहिँ त्रिशङ्कुको दिशातर्फ होइन भन्ने ढङ्गले सबै दलहरूको बिचमा एउटा सहमतिको प्रक्रियाबाट जाने क्रममा वाम गठबन्धनलाई एउटा मेजोरिटीको चाहिँ प्रकारको जनादेश दिएको छ। झन्झनै अब्सोल्युट 2/3 मेजोरिटीको जनादेश दिएको देखिन्छ। अब त्रिशङ्कु संसदबाट हुँदैन चाहिँ र सबैको बिचमा एउटा सहमतिबाट वाम गठबन्धनले नेतृत्व गरेर चाहिँ सबैको बिचबाट सहमतिबाट जानुपर्छ भन्ने कुरा जनताले एउटा जनादेश दिएको छ। त्यसकारण यही जनादेशको मान्यता अनुसार अब यो व्यवस्थापिका यो चाहिँ प्रतिनिधि सभा सञ्चालनको लागि पनि चाहिँ त्यही खालको नेतृत्व चयन गर्न जरुरी छ। यही मान्यतालाई ध्यानमा राखेर चाहिँ वाम गठबन्धनको तर्फबाट दुईटा दलको बिचको समझदारीको आधारमा नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता र लामो समयदेखि सबै क्षेत्रको अनुभव सँगाल्दै आउनु भएको छ। संसदको हिसाबले भन्नुपर्दाखेरि 48 सालदेखिको अनुभव सँगाल्दै आउनु भएको छ निरन्तर रूपले। त्यस्तै गरी जनयुद्धकालदेखि 10 वर्षको जनयुद्ध होस् र शान्ति प्रक्रियाको यात्रादेखि सुरुदेखि लगातार रूपले शान्ति प्रक्रियामा सहभागी भएर एउटा वार्ताको प्रक्रियाबाट, नेगोसिएसनको प्रक्रियाबाट आइरहनु भएको छ। सबै दलहरूको बिचमा कसरी सहमतिमा लैजाने भन्ने ढङ्गले चाहिँ एउटा शान्ति प्रक्रियाको अभ्यास गर्दै आइरहनु भएको छ। त्यस खालको व्यक्तित्व, एउटा शालीन व्यक्तित्व, एउटा सक्षम व्यक्तित्व र सबै दलहरूको बिचमा समन्वय गर्न सक्ने खालको व्यक्तित्वलाई चाहिँ आज हामी अगाडि सारिरहेका चाहिँ छौँ, सभामुखको जिम्मेवारीको लागि अगाडि सारिरहेका चाहिँ छौँ। र त्यस कारणले उहाँको नेतृत्वमा चाहिँ यो व्यवस्थापिका, यो प्रतिनिधि सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्नेछ र सबै दलहरूलाई एउटा सहमतिमा लिएर जान सक्नेछ। सत्ता यद्यपि रूपमा संविधान अनुसार, कानुन अनुसार हामी यतिखेर सत्ता पक्ष र विपक्षको रूपमा रहौँला, तर हरेक मुद्दामा, हरेक राष्ट्रिय राजनीतिक मुद्दाहरूमा, हरेक विधेयकहरूमा, मेजर मेजर विधेयकहरूमा चाहिँ सायद राष्ट्रिय सहमति निर्माण नगरिकन चाहिँ अगाडि बढ्न कठिन छ। विधिको हिसाबले हामी मेजोरिटी प्राप्त गर्न सकौँला, तर चाहिँ त्यो अहिलेको स्थितिमा प्राप्त संविधानको चाहिँ मूल्य मान्यतालाई कार्यान्वयन गर्दै लैजानका लागि चाहिँ राष्ट्रिय स्वाधीनता सहित देशको समृद्धिको यात्रामा अगाडि बढ्नका लागि, विधि निर्माण गर्नका लागि, नीति निर्माण गर्नका लागि चाहिँ राजनीतिक दलहरूको बिचमा सहमतिको विकल्प छैन। त्यसकारण हामी प्रतिपक्ष लगायतका सबै सबै दलहरूको बिचमा चाहिँ आम एउटा राष्ट्रिय सहमतिको अभ्यास गरेर राष्ट्रिय सहमतिको प्रक्रियाबाट नै अगाडि बढ्न जरुरी छ। यही मान्यतालाई हामी अगाडि बढाउनका लागि माननीय कृष्णबहादुर महराजीको नेतृत्वमा यो सम्भव छ। उहाँले सबैलाई सन्तुलित ढङ्गले चाहिँ लैजान सक्नुहुन्छ भन्ने विश्वासको आधारमा उहाँ माननीय सदस्य सुभाष नेमाङज्यूले प्रस्ताव गर्नुभएको माननीय सदस्य कृष्णबहादुर महराले सभामुखमा निर्वाचित गरियोस् भनेर जो प्रस्ताव राख्नु भएको छ त्यो प्रस्तावलाई म समर्थन गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि सबै माननीय सदस्यहरू, प्रतिपक्षमा रहनुभएका माननीय सदस्यहरूले यो सहमतिको सङ्केतको रूपमा उहाँहरूले पनि चाहिँ उम्मेदवारी नदिइकन चाहिँ एउटा निर्विरोध रूपमा चाहिँ सहमतिमा लैजानुपर्छ भन्ने सदाशयताका साथ चाहिँ जुन सुरुवात गर्नुभएको छ, उहाँहरू पनि प्रतिपक्षका चाहिँ माननीय सदस्यज्यूहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। दलको तर्फबाट अथवा वाम गठबन्धनको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यही प्रकारको सहमतिको यात्रा सायद यहीँबाट सभामुख चयन गर्ने प्रक्रियाबाटै सायद सुरु गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण यो प्रक्रियाबाट अगाडि बढेर यो प्रतिनिधि सभालाई 5 वर्षको कार्यकाललाई फुल फ्लेजमा सम्पन्न गर्ने र सफलताको रूपमा सम्पन्न गर्ने र सबै प्रकारका आवश्यक विधेयकहरू पारित गर्नुको साथै कार्यक्षेत्रको हिसाबले सरकार गठन गर्नेदेखि लिएर आर्थिक विनियोजन सम्बन्धी विधेयकहरू पारित गर्नेदेखि लिएर मूलत तीनटा प्रकारको क्षेत्राधिकार देखिन्छ। त्यसमध्येमा सबैभन्दा धेरै चाहिँ विधेयकहरू निर्माण गर्नुपर्ने आवश्यकता छ र यो विधेयकहरू निर्माण गर्ने, सदनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने क्रममा यो 5 वर्षको कार्यकाल सक्षम र सबल रूपले सञ्चालन गर्न सक्नेछ। उहाँको नेतृत्वमा माननीय सदस्य कमरेड कृष्णबहादुर महराको नेतृत्वमा सम्भव हुनेछ भन्ने विश्वासका साथ चाहिँ हामी यो प्रस्ताव गरेका छौँ, यो प्रस्तावलाई समर्थन गरेका छौँ। सबै माननीय सदस्यहरूप्रति समर्थनको आशा र अपेक्षा राख्दै सम्मानीय सभामुखज्यूको अनुमतिले, सभामुख महोदयको अनुमतिकोले म माननीय श्री सुभाषचन्द्र नेमाङले यस प्रस्ताव यस सभाका माननीय श्री कृष्णबहादुर महरालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्न चाहन्छु। धन्यवाद।